नमस्कार, करण जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी त्रि. वि. सेवा आयोगद्वारा सञ्चालित परीक्षाका लागि केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ।
विश्वविद्यालयका शिक्षक तथा कर्मचारीलाई दिइने बिदाहरूबारे छलफल गर्नेछौँ। 1 नम्बरमा छ घर बिदा। वर्षे वा हिउँदे बिदा नपाउने शिक्षक वा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले घर बिदा पाउनेछन्। तर हिउँदे वा वर्षे बिदा लिन पाउने शिक्षक वा कर्मचारीले यस नियम बमोजिम घर बिदा पाउने छैनन्। घर बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउनेछन्। घर बिदा बढीमा 210 दिनसम्म सञ्चित रहनेछ। अवधिभित्र लिएको भैपरी बिदा, पर्व बिदा, प्रसुति र प्रसुति स्याहार बिदा, क्रिया बिदा, सार्वजनिक बिदालाई समेत जनाउँछ। घर बिदा, अध्ययन बिदा वा असाधारण बिदामा बसेका शिक्षक वा कर्मचारीले सो अवधिभरको घर बिदा पाउने छैन। त्यस्तै गरी 2 नम्बरमा छ बिरामी बिदा। शिक्षक वा कर्मचारीलाई एक वर्षको सेवाका लागि 15 दिनको पुरा तलबी वा 30 दिनको आधा तलबी बिरामी बिदा दिइनेछ। 7 दिनभन्दा बढी अवधिको बिरामी बिदामा बस्ने शिक्षक वा कर्मचारीले बिदा स्वीकृत गर्ने अख्तियारवालाले आवश्यक ठानेमा विश्वविद्यालयबाट मान्यता प्राप्त चिकित्सकको चिकित्सा सम्बन्धी प्रमाणपत्र पेश गर्नुपर्नेछ। सेवा अवधिभित्र कुनै शिक्षक वा कर्मचारीको मृत्यु भएमा निजको सञ्चित बिरामी बिदाको रकम निजले एकमुष्ट पाउनेछ। त्यस्तै गरी कुनै ठुलो वा कडा रोग लागि उपचार गर्ने शिक्षक वा कर्मचारीले सञ्चित गरेको बिरामी बिदा तथा घर बिदाबाट नपुग भएमा निजले पछि काम गरी पाउने एक वर्षको घर बिदा र बिरामी बिदाबाट कट्टा हुने गरी 45 दिनसम्मको पेस्की स्वरूप थप बिरामी बिदा पाउनेछ। त्यस्तै गरी 3 नम्बरमा छ प्रसुति बिदा र प्रसुति स्याहार बिदा। विश्वविद्यालयको स्थायी सेवामा कार्यरत कुनै महिला शिक्षक वा कर्मचारीलाई पहिलो र दोस्रो पटकको सुत्केरीका लागि 75 दिनसम्मको सेवा अवधिमा 2 पटकसम्म प्रसुति बिदा दिइनेछ। विश्वविद्यालयको अस्थायी वा करार सेवामा भएका कुनै महिला शिक्षक वा कर्मचारीलाई 60 दिनको पुरा तलबी बिदा र 2 वर्षभन्दा कम सेवा अवधि भएकालाई आधा तलबी प्रसुति बिदा एकपटक दिइनेछ। प्रसुति स्याहार बिदामा बस्ने शिक्षक वा कर्मचारीले पुरा तलब पाउनेछ र यो बिदा सेवा अवधिभर 2 पटक मात्र दिइनेछ। प्रसुति स्याहार बिदाको अभिलेख सम्बन्धी कार्यालयले अद्यावधिक गरी राख्नुपर्ने छ। त्यस्तै गरी अर्को छ पर्व बिदा। शिक्षक वा कर्मचारीले वर्षभरिमा बढीमा 6 दिनसम्मको पर्व बिदा पाउनेछन्। पर्व बिदा सञ्चित गरी अर्को वर्ष लिन सकिने छैन। अर्को छ भैपरी आउने बिदा। शिक्षक वा कर्मचारीले एक वर्षमा बढीमा 9 दिनसम्मको भैपरी आउने बिदा पाउनेछन्। दैविक प्रकोप वा आकस्मिक परेकामा बाहेक भैपरी आउने बिदा पूर्व स्वीकृत बेगर बस्न पाइने छैन र यो बिदा सञ्चित हुने पनि छैन। त्यस्तै गरी अर्को छ क्रिया बिदा। क्रिया बिदामा बस्दा शिक्षक वा कर्मचारीले पुरा तलब पाउनेछन्। शिक्षक वा कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको मृत्यु दर्ताको प्रमाणपत्र तथा मृत व्यक्तिको नाता प्रमाणित पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश नगर्ने शिक्षक वा कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। अर्को छ अध्ययन बिदा।
विश्वविद्यालयमा स्थायी सेवामा रहेका कुनै पनि शिक्षक वा कर्मचारीलाई अध्ययन बिदा दिन सकिनेछ, तर 50 वर्षको उमेर नाघेका शिक्षक वा कर्मचारीलाई एक वर्षभन्दा बढी अवधिको अध्ययन बिदा उपभोग गर्न साधारणतया दिइने छैन। शिक्षक वा कर्मचारीले सेवा अवधिभरमा एक पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछ। अध्ययन बिदामा बस्ने कुनै पनि शिक्षक वा कर्मचारीले अध्ययन बिदाको अवधिमा पनि सेवा अवधिमा सञ्चित हुने बिरामी बिदा पाउनेछन्। कार्यकारी परिषदले आवश्यक देखेमा एक आर्थिक वर्षमा अध्ययन बिदा दिन सकिने शिक्षक तथा कर्मचारीको अधिकतम हद तोक्नेछ। त्यस्तै गरी अर्को छ स्वअध्ययन बिदा। विश्वविद्यालय वा अन्य सरकारी, अर्धसरकारी, गैर सरकारी क्षेत्रमा तलब वा अन्य सुविधा पारिश्रमिक लिई वा नलिई काम गर्न पाउने छैन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्राप्त हुने प्राङ्गिक किसिमको अध्ययन वा अनुसन्धान सम्बन्धी फेलोसिपका लागि मनोनयन भई स्वअध्ययन बिदा उपभोग गर्ने शिक्षकलाई तोकिएको पारिश्रमिक लिनबाट वञ्चित गरिने छैन। स्वअध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउनेछ। यस्तो बिदा प्रत्येक 5 वर्षसम्म लगातार सेवा पुरा गरिसके पछाडि मात्र प्राप्त हुन सक्नेछ, तर यस्तो बिदा सञ्चित हुने छैन र सेवा अवधिभरमा 3 पटकभन्दा बढी लिन पाइने छैन। स्वअध्ययन बिदा सम्बन्धित अध्ययनरत संस्थान वा संकाय वा विश्वविद्यालयको अन्य कुनै निकायको प्रमुखको सिफारिसमा शिक्षा अध्यक्षले स्वीकृत गर्नेछ। त्यस्तै गरी अर्को छ असाधारण बिदा। शिक्षक कर्मचारीले सो अवधिभर बिदा पाउने छैन। 5 वर्ष त्रि. वि. सेवा अवधि नपुगी कुनै पनि शिक्षक वा कर्मचारीले असाधारण बिदा पाउने छैन। कुनै शिक्षक वा कर्मचारीले लिएको असाधारण बिदाको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। अर्को छ विशेष तलबी बिदा। 3 वर्ष स्थायी सेवा अवधि पुरा गरेका कर्मचारीलाई 1 महिनाको पुरा तलबी बिदा दिइनेछ। सेवा सम्बन्धी दक्षता हासिल गर्ने कार्यक्रममा संलग्न हुनका लागि मात्र बिदा दिइनेछ। विश्वविद्यालय सेवाको आनुपातिक हिसाबमा बढीमा 5 महिनाको खाइपाई आएको तलब दिन सकिनेछ। अर्को छ बिदा सञ्चित हुने। कुनै शिक्षक वा कर्मचारी विश्वविद्यालय सेवाभित्रको एक पदबाट अर्को पदमा सरुवा वा नियुक्ति भएमा निजको सरुवा वा नियुक्ति हुँदाको बखत सञ्चित रहेको सबै किसिमको बिदा नयाँ पदमा बहाल गरी सञ्चय गरेको बिदा सरह मानिनेछ। अर्को छ बिदा उपभोग गर्न नपाउने। कार्यकारी परिषदबाट अत्यावश्यक सेवा भनी तोकिएका कर्मचारीहरूले कुनै पनि सार्वजनिक बिदा उपभोग गर्न पाउने छैनन्। अर्को छ बिदा अधिकारको रूपमा नहुने। बिदा अधिकारको रूपमा मानिने छैन। विश्वविद्यालयको काममा बाधा नपर्ने गरी दिइने सुविधा मात्र मानिनेछ। बिरामी बिदा, क्रिया बिदा र सुत्केरी हुँदाको प्रसुति बिदा बाहेक कुनै पनि बिदा पूर्व स्वीकृत बेगर उपभोग गर्न पाइने छैन।
यस्तै यस्तै अन्य जानकारीका लागि यस करेन्ट जीके आइक्यू युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।